राज्यको दुर्व्यवहार विरुद्ध आवाज उठाउँदै मनिषा कोइरालाले गरे हस्ताक्षर। कांग्रेसमा अनुशासनको आँधीः शेखरनिकट नेताहरू पार्टीबाट निष्कासित, तरंगित कोइराला पक्ष। राष्ट्र बैंकमा बैंकहरूले राखेको रकम 6 अर्ब नाघ्यो, कर्जा लगानीमा भने सुस्तता। बडी मालिका मन्दिरको पुनर्निर्माण नेपाली सेनाद्वारा सम्पन्न, परम्परागत शैलीमा नयाँ केबल कार। होटलको स्विमिङ पुलमा डुबेर बालकको ज्यान गयो, प्रहरी अनुसन्धान जारी। जाने भयो जाममायाले युट्युबमा तहल्का, केही घण्टामै 1 मिलियन भ्युज पार गर्दै ट्रेन्डिङ 2मा। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। अभिनेत्री मनिषा कोइरालाले पूर्व उपप्रधानमन्त्री एवं रासोपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी छन्। सरकारले प्रतिशोध राखेको भन्दै रासोपाले सुरु गरेको हस्ताक्षर संकलन अभियानमा कोइराला सहभागी भएकी हुन्। हस्ताक्षर गरेपछि प्रतिक्रिया दिँदै कोइरालाले राज्यबाट भइरहेको अन्याय र दुर्व्यवहार विरुद्ध आवाज उठाएको बताइन्। म कुनै पार्टीमा आबद्ध छैन, एउटा आम नागरिकको नाताले राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेको छ, त्यसको विरुद्ध आवाज उठाउन आएकी हुँ, उनले भनिन्। उनले अघि पनि भनिन्, जसले पनि समाचार हेरिरहेको छ, जसले पनि बुझिरहेको छ, पक्कै पनि रविमाथि दुर्व्यवहार भइरहेको छ। नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिले नेता शेखर कोइराला निकट नेता कार्यकर्तालाई चुनावमा अन्तर्घात भएको आरोपमा पार्टी सदस्यबाटै निकाल्ने निर्णय गरेपछि कांग्रेसमा तरङ्ग भएको छ। केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको अनुशासन समितिको असार 9 गतेदेखि 17 गतेसम्म बसेको बैठकले नेता शेखरनिकट लुम्बिनी महामन्त्री विक्रम खनाल, खोटाङ सभापति विष्णु कुमार राई, गण्डकीका पूर्व मन्त्री कुमार खड्का लगायत 18 जनालाई कारबाहीको निर्णय गरेको थियो। कारबाहीमा परेका अधिकांश ठूला नेता शेखरनिकट थिए। अनुशासन समितिले बहुमतका आधारमा उनीहरूलाई बढीमा 1 वर्षसम्म पार्टीबाट निकाल्ने निर्णय गरेको हो। नेता शेखर कोइरालाको पक्षका अनुशासन समितिका 2 जना सदस्यले नेता कार्यकर्तालाई पार्टीबाटै निकाल्ने अनुशासन समितिको निर्णयमा असहमति जनाएका थिए। तर अनुशासन समिति संयोजक ढुङ्गानाले स्थानीय तह, प्रदेशसभा र संघीय निर्वाचन 2079मा पार्टीका उम्मेद्वार वा पार्टीले समर्थन गरेको उम्मेद्वारका विरुद्ध असहयोग गरी पराजित गराउने गलत मनसायका साथ सामाजिक सञ्जाल, अडियो भिडियो लगायत अनेक हत्काण्ड प्रयोग गरिरहेको प्रमाणहरूका आधारमा अनुशासन कारबाही गरिएको बताएका छन्। बहुमतका आधारमा अनुशासन कारबाही गरेर त्यो निर्णय संयोजक ढुङ्गानाले बुधबार प्रदेश र जिल्ला कार्य समितिहरूमा पठाइदिए। त्यसपछि नेता कोइराला पक्ष झन तरंगित भएको हो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार बुधबारसम्म ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा राखेको रकम 6 अर्ब रुपियाँ नाघेको छ। चालु आर्थिक वर्षमा यसरी राखिएको रकम पहिलो पटक 6 अर्ब नाघेको हो। एक वर्षभन्दा लामो समयदेखि ब्याङ्कहरूमा पैसा थुप्रिएको छ। पैसा थुप्रिए पनि त्यही अनुसार ब्याङ्कहरूले कर्जा लगानी बढाउन नसक्दा राष्ट्र ब्याङ्कले उब्रिएको रकम तान्ने गर्छ। राष्ट्र ब्याङ्कले विभिन्न मौद्रिक उपकरण मार्फत ब्याङ्कहरूमा उब्रिएको रकम तान्ने गर्छ। त्यस्तै पुँजी कम हुँदा ब्याङ्कहरूको प्रणालीमा पैसाको प्रवाह बढाउने गर्छ। निष्पक्ष सङ्कलन र स्थानीय निष्पक्ष सुविधा जस्ता वित्तीय उपकरण मार्फत विभिन्न अवधिका लागि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूबाट पैसा तान्ने गर्छ। नेपाली सेनाले बाजुरामा रहेको बडीमालिका मन्दिरको पुनर्निर्माण सम्पन्न गरेको छ। गत चैत 28 गतेदेखि सुरु भएको मन्दिरको पुनर्निर्माण असार 23 गते सम्पन्न भएको नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उक्त मन्दिर समुद्री तहबाट करिब 4220 मिटर उचाइमा छ। पुनर्निर्माण भइरहँदा पनि भक्तजनहरूका लागि मन्दिर खुला गरिएको थियो। पुरातत्व विभागको स्वीकृत ड्रइङ डिजाइन तथा प्राविधिक सहयोग र त्रिवेणी नगरपालिकाको समन्वयमा परम्परागत रूपमा मन्दिरको पुनर्निर्माण गरिएको थियो। मन्दिर निर्माणका लागि भक्तपुर तथा ललितपुरका कालीगढहरू समेत लगिएको थियो। पर्साको वीरगञ्जमा स्विमिङ पुलमा डुबेर एक बालकको मृत्यु भएको छ। प्रहरीका अनुसार वीरगञ्ज महानगरपालिका 10 पुरानो बस पार्क स्थित होटल दियालोको स्विमिङ पुलमा डुबेर वीरगञ्ज 11 रानीघाटका 9 वर्षीय बालक बजरङ्गी रौनियारको मृत्यु भएको हो। पौडी खेल्ने क्रममा डुबेर अशक्त भएका उनको नारायणी अस्पतालमा उपचारको क्रममा बुधबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरी आवश्यक अनुसन्धान भइरहेको छ। दुर्गेश थापा र सिसन बानियाको नयाँ गीत जाने भए जाममायाले सार्वजनिक भएको केही घण्टामै 1 मिलियन भन्दा बढी भ्युज बटुल्दै युट्युब म्युजिक भिडियोको नेपालमा ट्रेन्डिङ 2 मा पर्न सफल भएको छ।